दर्शकहरू नमस्कार। आज हामी श्री सत्य साई उवाच भाग 1 सूक्ष्म शरीरमा भगवान श्री सत्य साई बाबाका दिव्य प्रवचनहरू यो हामीले क्रमशः यो वाचन गरिरहेका छौँ। आज चाहिँ हामी यो 13 मे 2014 को प्रवचन कोडैकनालमा भगवान श्री सत्य साई बाबाले दिनुभएको यो प्रवचन रहेको छ। म वाचन गर्न जाँदैछु। यो पहिलो दिव्य प्रवचन थियो जुन भगवानले कोडैकनालमा 12 देखि 20 मे 2014 सम्मको ग्रीष्म साधना शिविरमा भाग लिनको लागि उहाँले छनौट गर्नुभएका विद्यार्थीहरू, शिक्षकहरू र भक्तहरूको भाग्यशाली समूहलाई दिनुभएको थियो। दिव्य प्रवचनहरूको स्थल कोडैकनालको हिलटप बङ्गलो, पहाडमाथिको बङ्गला थियो। यस दिव्य प्रवचनको अघि श्री श्री श्रीनिवासले क्रिश्चियन मेडिकल कलेज बेल्लोरकी संस्थापिका डाक्टर इडा सोफिया स्कडरको बारेमा बोल्नुभएको थियो। भगवानले कोडैकनालमा जुन बङ्गलामा ग्रीष्म सत्रको आयोजना गरिरहनु भएको थियो त्यो पहिलो अमेरिकाका स्कडर परिवारको थियो। सन् 1993मा एक औद्योगिक समूहले स्वामीलाई यस हिलटप बङ्गलो, पहाडमाथिको बङ्गला अर्पण गरियो। मैले श्रीनिवासलाई लेनदेनको कार्य पुरा गर्ने दायित्व लिन छनौट गरेँ। श्रीनिवासलाई स्वामीको नाममा घर जग्गा हस्तान्तरणमा संलग्न प्रक्रियाहरू बुझ्न केही समय लाग्यो, तर पनि कुराहरू सहज रूपमा अघि बढे र अन्तत मैले व्यक्तिगत रूपमा यस घडेरीको भ्रमण गरेँ। ती दिनहरूमा घडेरीमा पुग्ने कुनै बाटोहरू थिएनन्, तर स्वामीले बेङ्गलोरबाट चेन्नई र त्यसपछि कोडैकनाल यात्रा गर्ने कष्ट उठाउनुभयो। मैले महसुस गरेँ कि यस ठाउँमा केही नकारात्मकताहरू थिए। यो यहाँ बस्ने महान महिलाको कारण भएको थिएन, तर सुसाइड पोइन्ट, आत्महत्या हुने ठाउँको कारण थियो, जसको श्रीनिवासले उल्लेख गर्न चाहेनन्। यस स्थानको वरिपरि हिँडेर मैले सबै नकारात्मक ऊर्जाहरूलाई यहाँबाट हटाएँ। त्यसपछि घडेरीलाई मेरो शरणमा लियो र मैले धेरैपल्ट विद्यार्थीहरू र अन्य भक्तहरूसँग यसलाई भ्रमण गरेँ, तर पनि म अझै सही समयलाई पर्खिरहेको थिएँ। श्रीनिवासले आधा सत्य मात्र उल्लेख गरे। यथार्थमा यो बङ्गलाको सन्दर्भमा यो परमेश्वर र मानिसको कथाको पहिलो अध्याय मात्र थियो। एउटी सानी केटीको कथा जसलाई येशूले यही भवनमा दर्शन दिनुभयो र जीवनको उद्देश्य बताउनुभयो, यो पुस्तकको लागि केवल भूमिका मात्र थियो। जब इडा स्कडर एक सानी केटी थिइन्, येशू क्रिस्ट, जिजस क्राइस्ट उही बङ्गलामा उनी समक्ष देखा पर्नुभयो र स्वास्थ्य सेवा मार्फत समाज सेवा गर्न उनीलाई निर्देशन दिनुभयो। उचित समयमा उनले बेल्लोरमा क्रिश्चियन मेडिकल कलेज स्थापना गरिन्, जुन आज भारतको सबैभन्दा ठुलो अस्पतालहरूमध्ये एक हो। भविष्यका अध्यायहरू झनै गौरवशाली हुनेछन्, किनकि स्वामीले तिमीहरू सबै जस्ता युवा विद्यार्थीहरूद्वारा एउटा नयाँ क्रान्ति सुरु गर्ने निर्णय गर्नुभएको छ। स्वामीको लागि केही पनि असम्भव छैन। रामले साना बाँदरहरूले युद्ध लड्नुभयो, जोसँग कुनै हतियारहरू थिएनन्, केवल ढुङ्गा र लट्ठीहरू मात्र थियो। पराक्रमी रावणको विरुद्ध कसैले कसरी त्यस्तो युद्ध गर्न सक्थ्यो? दुई कारणहरूले यसलाई सम्भव तुल्यायो। पहिलो, यो भगवान रामको इच्छा थियो, तर इच्छा मात्र पर्याप्त छैन। कामहरू पुरा गर्न मानिसहरू एकजुट भएर आउनुपर्छ। तिमीहरू पनि दिनदिनै सायद दिनको 3 चोटि जप गर्छौ। समस्त लोका सुखिनो भवन्तु, सबै संसारका सबै प्राणीहरूले सुख र शान्ति पाउन्। त्यसो भए किन सारा संसार तत्काल सुखी हुँदैन? यो किनभने केवल जपले केही पनि गर्दैन। तिमीहरूले यो गराउनको लागि प्रयास गर्नै पर्छ। विद्यार्थीहरूको लागि एउटा उदाहरण, यदि तिमी चुपचाप बसिरह्यौ र आइसक्रिमको इच्छा गर्यौ भने आइसक्रिम आफै तिम्रो पेटमा पुग्दैन।
तिमीले त्यसलाई एउटा पसलबाट खरिद गर्ने मेहनत गर्नुपर्छ, प्याकेट खोल्नुपर्छ, यसलाई खानुपर्छ र यसलाई पचाउनु पर्दछ। स्वामीले श्रीनिवासलाई सरलतापूर्वक भन्नुभएको थियो, तिम्रो जीवन समाजको सेवा गर्नको लागि हो। तिमी मसँग हुनुपर्छ र म तिमीलाई मार्ग निर्देशन गर्छु, मार्गदर्शन गर्नेछु। तिमीले जे पनि प्रयास गर्न वा सबै दुःखहरू सहन तयार हुनुपर्दछ, यदि यसले अरूलाई मद्दत पुर्याउन सक्छ भने। श्रीनिवास त्यति बेला धेरै सानो केटो थिए। तिमीहरूमध्ये कोही त्यति बेलाको उनको उमेरको हुन सक्छौ। उनले स्वामीले के को बारेमा भन्दैछन् भनेर बुझेनन्, तर मैले उनलाई आश्वासन दिएँ, यस्तो दिन आउनेछ जब तिमीले समाजको सेवामा महान कामहरू गर्नेछौ। त्यो दिन बितिसकेको छ र त्यस्ता अझै धेरै दिनहरू आउनेछन्। सबैभन्दा पहिला उनकी आमाले व्हाइटफिल्ड बेङ्गलोरमा सामान्य र अस्पताल सुरु गरिन्। उनी धेरै शिक्षित र समर्पित महिला थिइन्। स्वामी कहाँ आउनुभन्दा पहिले उनी अफ्रिकामा स्त्रीरोग विशेषज्ञको रूपमा सेवा गर्थिन्। त्यसपछि उनी स्वामीको शरणमा आइन् र मैले चाहेँ कि उनले व्हाइटफिल्डमा एउटा सानो अस्पताल खोलेर समाजको सेवा गर्नुपर्दछ। यद्यपि उनी शारीरिक रूपमा यहाँ छैनन्, तर उनको आत्मा श्रीनिवासको हृदयमा बाँचिरहन्छ। उनले अथक प्रयासका साथ देशका विभिन्न भागहरूमा यो स्वास्थ्य सेवा कार्यलाई फैलाउन जारी राखेका छन्। उनी एक कर्मयोगिनी थिइन्, आफ्नो काममा समर्पित र यसलाई योगको रूपमा पालन गर्थिन्। योग जसको अर्थ हुन्छ ईश्वरसँग मिलन। वास्तवमा एक बिहानी अस्पतालको ढोका खोलेपछि उनले अन्तिम सास उनको कार्यालयको कुर्सीमा लिइन्। उनलाई सहायता गर्न कुनै वार्ड केटाहरू वा नर्सहरू थिएनन्। उनी कुचो उठाउँथिन्, एक्लैले सारा अस्पताल सफा गर्थिन् र बल्ल कार्यालयमा आउँथिन् र बिरामीहरू हेर्न सुरु गर्थिन्। उनको दिन बिहान 5 बजे सुरु हुन्थ्यो र राति 11 बजे अन्त्य हुन्थ्यो। व्यस्त तालिका भए पनि उनले आफ्नो परिवारलाई ध्यान दिन सकिन्, साथसाथै स्वामीको मार्ग निर्देशन र दर्शन लिन पनि समय निकाल्थिन्। उनी केवल सेवाका लागि बाँचिन् र उनको जीवनको अरू कुनै उद्देश्य थिएन। श्रीनिवासकी आमाको माध्यमबाट स्वामीले सुरु गर्नुभएको कार्य भारतका धेरै ठाउँहरूमा र विश्वभर धेरै अस्पतालहरूको रूपमा गुणन हुँदै जानेछ। साथै लिँदा यी सबै अस्पतालहरूले एक दिन सम्पूर्ण चिकित्सा सुविधाहरू बिल्कुल निशुल्क प्रदान गर्ने विश्वको सबैभन्दा ठूलो अस्पतालहरूको श्रृङ्खलाको रूपमा लिनेछन्। केही समय अघि मैले पनि जस्तै यो मेरो सङ्कल्प हो कि यो हुनुपर्दछ, तर यो श्रीनिवास जस्ता व्यक्तिहरूको प्रयासको कारण पनि हो, जसले मेरो मिसनको भाग बन्न सबै कुरा त्याग गरेका छन्। 2 वर्ष अघि जब मैले श्रीनिवासलाई खबर गरेँ कि उनले रायपुरमा अस्पताल सुरु गर्नेछन्, उनले बेङ्गलोरमा आफ्नो सबै काम छोडेर परियोजनाको निरीक्षण गर्न रायपुर बसाइसरे। उनले निश्चित गरे कि स्वामीको इच्छा पुरा गरियोस्। मैले निर्णय गरे जस्तै इमान्दार भई प्रयास गर्नै पर्छ, तब भगवानको अनुग्रह सफलताको लागि मानवीय प्रयाससँग जोडिनेछ। केवल भगवानको अनुग्रहले मात्र केही प्राप्त हुने छैन, न त परमेश्वरको अनुग्रह बिना मानव प्रयासले मात्र धेरै कुरा प्राप्त हुनेछ। श्रीनिवासको एक छोरी पनि छिन् जो यहाँ छैनन्, किनभने उनी स्वामीको इच्छा अनुसार परीक्षाको लागि अध्ययन गर्दैछिन्। उनी पनि डाक्टर बन्न चाहन्छन् र समाजको सेवामा आफूलाई समर्पण गर्न चाहन्छन्। मैले अघि भने जस्तै यो उनको आमाको आत्मा हो जुन श्रीनिवासको हृदयमा अझै बाँच्दछ र यो उनको आत्मा हो जुन उनकी छोरीको हृदयमा जीवित रहनेछ। महान कीर्ति यस परिवारलाई पर्खिरहेको छ। तिमीहरू सबै साना केटाहरू छौ। जब तिमीहरू हुर्केर उनको उमेरको हुन्छौ, तिमीहरूले यी घटनाहरू क्रमशः तिमीहरूको आँखा अगाडि भएको देख्नेछौ। तिमीहरूले यी घटनाहरू साक्षात देख्ने मात्र छैनौ, तर त्यस्ता संस्थाहरूलाई अगाडि ल्याउन सक्रिय भूमिका खेल्न पनि म तिमीहरूलाई आशिष दिन्छु। कोडाइकनालको यो बङ्गलाको कथा यहाँ अन्त्य हुँदैन। केही समयपछि मैले यो बङ्गला मेरो नाममा नराख्ने निर्णय गरेँ। स्वामीले गर्ने सबै कुराहरूका लागि त्यहाँ कारणहरू छन्।
श्रीनिवास लगायत कसैले पनि यस पछाडिको कारण बुझेनन्। अन्तमा यो बङ्गला एक वास्तविक मन्दिरको रूपमा परिणत भएको छ, येशू क्रिस्टको उपस्थितिको कारणले होइन, न त स्वामीकै, तर तिमीहरू सबै आफ्नो हृदयमा ठुलो विश्वास र प्रेम लिएर यहाँ भेला भएको कारणले हो। जहाँ भक्तहरू छन् त्यहाँ प्रभु हुनुहुन्छ र जहाँ प्रभु हुनुहुन्छ त्यही मन्दिर हुन्छ। हामीले यसलाई अब बङ्गला भन्नु हुँदैन। बङ्गला भनेको ढुङ्गा, इँटा र सिमेन्टको गारोले बनेको भवन हो। यो स्वामी र उनका भक्तहरू बीचको प्रेम र सम्बन्धले बनेको छ। मैले श्रीनिवासलाई आश्वासन दिएँ कि समयको क्रममा यो स्थानले उनी जस्ता अरू धेरै श्रीनिवासहरूलाई प्रेरणा दिन जारी राख्नेछ। आज धेरै भक्तहरू यहाँ भेला भएका छन्। यस घडीमा तिमीहरू सबैलाई यहाँ पाएकोमा स्वामी अत्यन्तै खुसी हुनुहुन्छ। तिमीहरू केवल तिमीहरूको आफ्नो इच्छा शक्तिले यहाँ आएका छैनौ। यो मेरो इच्छा हो जसले तिमीहरूलाई यस ठाउँ र समयमा सँगै ल्याएको छ। यो मानव जातिको इतिहासमा एकदमै पवित्र र अद्वितीय समय हो। चाँडै स्वामीको मिसन विस्तार हुनेछ र पृथ्वीका सबैभन्दा टाढा कुनाहरूमा पुग्नेछ र म भौतिक रूपमा नयाँ साई अवतारको रूपमा फर्किनेछु। जबसम्म तिमीसँग यो विश्वास छ कि स्वामी तिमीसँग हुनुहुन्छ, तिमीहरू सबैले यस अभियानमा भाग लिनेछौ जुन यस अवतारबाट अर्कोसम्म जारी रहनेछ। जो यो घटना के को बारेमा हो भनेर बुझ्न सक्दैनन्, म उनीहरूलाई एउटा सानो उदाहरण दिनेछु। कल्पना गर कि तिमीसँग एउटा रेडियो छ। हावामा गीतहरू छन्। के तिमी रेडियो बिना गीतहरू सुन्न सक्छौ? गीतहरू त सधैँ त्यहीँ हुन्छन्। त्यहाँ धेरै रेडियो प्रसारण केन्द्रहरू छन्। त्यहाँ अल इन्डिया रेडियो छ, त्यो लन्डन रेडियो वा अमेरिकी रेडियो हुन सक्छ। यी सबै प्रसारण केन्द्रहरूले समाचार र गीतहरू अहिले हावामा प्रसारण गर्दैछन्। तर तिमीलाई ती तरङ्गहरू पक्रिन र ध्वनिमा रूपान्तरण गर्न रेडियो भन्ने साधन आवश्यक छ। रेडियो बिना तिनीहरूलाई सुन्न सम्भव छैन। अझ तिमीले सही प्रसारण केन्द्रमा रेडियो ट्युन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तिमीले सही गीत सुन्न सक्छौ। यदि ट्युनिङ ठिक छैन भने यसले धेरै आवाज निकाल्छ र कुनै गीत सुन्न सकिँदैन। त्यस्तै गरी यो मन रेडियो हो, स्वामी गीत हुन्। यदि तिमीले स्वामीलाई अनुभव गर्न चाहन्छौ भने तिम्रो मन ठिकसँग उहाँमा ट्युन हुनुपर्दछ। तिम्रो मन केवल शान्त भएर मात्र हुँदैन, यो शुद्ध पनि हुनुपर्छ। एक शुद्ध र शान्त मन बिना दिव्य घटनालाई बुझ्न धेरै गाह्रो हुन्छ। एउटा निर्मल र स्थिर तालमा तिमीले आकाशको प्रतिबिम्ब देख्न सक्छौ र तालको पिँध पनि देख्न सक्छौ। यद्यपि यसका लागि दुई शर्तहरू पुरा हुन आवश्यक पर्दछ। पहिलो, पानी शुद्ध हुनुपर्दछ, किनकि धमिलो पानीमा तिमीले आफ्नो लगायत कुनै प्रतिबिम्ब देख्ने छैनौ। दोस्रो, यदि पानी स्थिर छैन भने छालहरूका कारण आकाशको प्रतिबिम्ब देख्न धेरै गाह्रो हुन्छ। स्वामी त्यस्तो हृदयमा प्रतिबिम्बित हुनुहुनेछ जुन निर्मल रहन्छ र शुद्ध पनि। शुद्धता र समभाव विकास गर्ने सबैभन्दा उत्तम उमेर भनेको तिमी सानै हुँदा हो। वयस्क अवस्थामा प्रवेश गर्नुभन्दा पहिले यो त्यो अवस्था हो जब तिमी सहज ज्ञानले जीवनका ठुला कुराहरू बुझ्न सक्छौ। नचिकेता, ध्रुव र मार्कण्डे जस्ता सबै महान बालभक्तहरू यसलाई बुझ्न सक्षम थिए। एकपटक तिमीले जीवनको यो चरण पार गरेपछि मनले धेरै प्रश्नहरू सोध्नेछ र सत्यलाई बुझ्न झन धेरै गाह्रो हुनेछ। यो प्रमुख रोग हो जसबाट उच्च शिक्षित मानिसहरू आज पीडित छन्। उनीहरूसँग धेरै दिमाग छ र अत्यन्त थोरै मुटु। तिमी बच्चाहरू यो सत्यलाई बुझ्न र यसलाई तिमीहरूको हृदयमा सोच्न ज्यादै समर्थ छौ। तिमीहरूले समाजको लागि झन धेरै गर्न सक्छौ, ती मानिसहरूभन्दा पनि धेरै जसका नामहरू अघि उल्लेख गरिएको थियो। डाक्टर राम सेठी, स्वामीका एक वरिष्ठ भक्त, भोलि तिमीहरूलाई सम्बोधन गर्दैछन् र उनको मसँगको सम्बन्धको बारेमा कुरा गर्नेछन्। जब मैले डाक्टर सेठीलाई भने, मेरो अस्पतालमा काम जारी राख्न मलाई तिमीबाट अलिकति मद्दत चाहिन्छ। तिमीहरूलाई थाहा छ उनले के भने? उनले भने, कृपया मलाई निर्देशन दिनुहोस् स्वामी, के म धेरै घर बेचु र तपाईँलाई सबै रकम दिउँ?
मेरो घर बेचौँ र तपाईलाई सबै रकम दिउँ? यो स्वामीले भन्नु परेको थियो, होइन होइन, यदि तिमीले आफ्नो घर बेच्यौ भने तिमी कहाँ बस्छौ? उनले जवाफ दिए, मलाई मुदेनहल्लीमा दुईवटा कोठा दिनुहोस्, तपाईले मलाई जे दिनुहुन्छ म खानेछु र तपाईसँगै बस्नेछु। यहाँ सिङ्गापुरका मानिसहरू छन् र उनीहरू सबै धेरै राम्रा साथीहरू हुन्। कस्ता खालका साथीहरू? हाई वा हेल्लो भन्ने खालका होइनन्। उनीहरू त्यस्ता साथीहरू हुन् जो भेला हुन्छन् र समाजको सेवा गर्छन्। सामान्यतया सिङ्गापुर जस्ता सहरहरूमा मानिसहरू शनिबार आइतबार भोज गर्न र राम्रो समय बिताउन भेला हुन्छन्। तर यी मानिसहरू भजन र सत्सङ्गका लागि र स्वामीको मिसन कसरी जारी राख्ने भनेर छलफल गर्न भेला हुन्छन्। मैले आज उनीहरूलाई साथ ल्याउनुको कारण तिमीहरू सबैले उनीहरूलाई प्रेरणाको स्रोतको रूपमा हेर भनेर हो। उनीहरूबाट सिक र भविष्यमा उनीहरूको अनुसरण गर। यहाँ मैले शिक्षकहरू र अग्रजहरूले अलिके र मुद्देनहल्लीका संस्थाहरूमा गरेका प्रयास र त्यागहरूलाई उल्लेख गर्नै पर्दछ। नरसिंह मूर्ति 19 वर्षको युवा छँदा म कहाँ आए। उनी डर र त्रासहरूले भरिएका थिए। उनलाई थाहा थिएन उनले आफ्नो जीवनमा के गर्नेछन् भनेर। मैले उनलाई बोलाएर भने, तिम्रो जीवन मेरो हातमा छ। आजको दिनसम्म उनको जीवन स्वामीको हातमा छ। उनले चाहेर पनि उनी निस्कन सक्दैनन्। हाँसो किन? किनभने उनले बिना शर्त आफैलाई ममा समर्पण गरे र मैले उनलाई स्वीकार गरेँ। एकपटक मैले तिम्रो आत्मसमर्पण स्वीकार गरेपछि म तिमीलाई कहिल्यै पनि त्याग्ने छैन। टाइग्रेट जो यहाँ छन्, उनी पनि एक जवान केटा थिए जसले ठुलो उत्साहका साथ समाजको सेवा गर्न थाले। उनको व्यवसाय छिटो बढ्यो। स्वामीले उनलाई सोधे, म पुट्टपर्तीमा एउटा सुपर स्पेसलिटी अस्पताल निर्माण गर्न चाहन्छु, तिमी मेरो लागि के गर्न सक्छौ? टाइग्रेडले जवाफ दिए, तपाईँले मबाट जे चाहनुहुन्छ स्वामी। मैले भने, तिम्रो व्यवसाय बिक्री गर र हामी अस्पताल बनाउन त्यो पैसा खर्च गर्नेछौँ। एक हप्ताभित्रै टाइग्रेड फिर्ता आएर स्वामीको इच्छा पालन गर्न चाहिने सबै काम पुरा गरे। यी साधारण व्यक्तिहरू होइनन्, यी सन्तहरू र साधुहरू हुन् जसले विभिन्न रूपहरूमा पुनर्जन्म लिएका छन्। यो एक रहस्य हो जुन म तिमीहरूलाई आज बताउँदैछु। जब रामले अवतार लिए, लक्ष्मण, दशरथ, सीता र यहाँसम्म कि रावणको भूमिका पनि पूर्व निर्धारित थियो। सूत्रधारी निर्देशक रहेका राम पात्रधारी एक अभिनेता पनि बनेर रामायणमा आफ्नो भूमिका खेले। यहाँ पनि जब मैले पृथ्वीमा श्री सत्य साई बाबाको यो रूप लिने निर्णय गरेँ, मैले यी सबै व्यक्तिहरूलाई आफूसितै ल्याएँ। उनीहरूले सोच्न सक्छन्, म अमेरिकामा छु, म लन्डनमा छु, म जापानमा छु, म सिङ्गापुरमा छु, म रायपुरमा छु। यद्यपि यी सबै तिमीहरूले यसलाई हेर्ने तरिकाहरू हुन्। स्वामीले सबैलाई एउटा नै देख्छन्, एउटै नै देख्छन् र मैले यी सबै व्यक्तिहरूलाई मेरो अवतार हुँदा ल्याउने निर्णय गरेँ। मैले गर्न आएको कामलाई अगाडि बढाउन र म उनीहरूलाई यो आश्वासन दिन्छु कि यो उनीहरूको अन्तिम जन्म होइन, अरू धेरै जन्म हुनेछन्। म धेरैचोटि फर्कनेछु र म तिमीहरू सबैलाई सँगै ल्याउन जारी राख्नेछु, किनभने मलाई तिमीहरू सबैको साथ यहाँ रमाइलो लाग्छ। तिमीहरूले सोच्दछौ होला कि तिमीहरूले कहिले मोक्ष पाउनेछौ। मोक्ष भनेको के हो? मोहको क्षय, भ्रमको विनाश नै मोक्ष हो। अनासक्ति नै मोक्ष हो। जन्म र मृत्यु मोक्ष होइन। जन्म र मृत्युको चक्र प्रभुले निर्णय गर्नुभएसम्म जारी रहन्छ। मानव जन्मको सबैभन्दा ठुलो उद्देश्य के हो? प्रभुको सेवा गर्नु हो। मान्छेहरू विभिन्न चाहनाहरू लिएर जन्मेका हुन्छन्। कसैले सन्तानको इच्छा गर्छन् ताकि तिनीहरू अझ धनी हुन सकुन् र बच्चाहरूले उनीहरूको बुढेसकालमा हेरचाह गर्न सकुन्। कतिजना मानिसहरू प्रभुको सेवा गर्ने एकल उद्देश्य लिएर जन्मेका छन्। धेरै धेरै थोरै तिमीहरूले उनीहरूलाई आफ्नो औलामा गर्न सक्छौ। केवल भगवानका लागि जन्मेका मानिसहरूलाई भेट्टाउन असाध्यै दुर्लभ छ। आज म यस सभामा एउटा केटाको परिचय दिन चाहन्छु। स्वामीले सेन्टर फर ह्युमन एक्सिलेन्स मुहदेलिनको एक वर्तमान विद्यार्थीलाई बोलाउनु भयो। यो केटाले मलाई एउटा चिठी लेख्यो। चिठीमा उसले उल्लेख गर्यो, स्वामी, म पनि मेरो नगरमा मुद्देनहल्लीमा भएको संस्था जस्तै संस्था निर्माण गर्न चाहन्छु। तिमीलाई थाहा छ त्यति बेला उसको उमेर कति थियो?
12 वर्ष। उसले नरसिंह मूर्तिलाई भन्यो कि ऊ आफ्नै नगरमा पनि यस्तै शैक्षिक संस्था बनाउन चाहन्थ्यो। कतिजना 12 वर्षका बच्चाहरूले यसरी सोच्दछन्। स्वामी धेरै खुसी हुनुहुन्छ किनभने आज यो केटाको जन्मदिन हो। किनकि यो उसको जन्मदिन हो, उसलाई स्वामीको तर्फबाट एउटा उपहार छ। भगवानले त्यो केटालाई जन्मदिनको उपहार दिनुभयो। उसको एउटा शैक्षिक संस्था सुरु गर्ने इच्छाको कारण तिमीहरू सबैलाई थाहा छ कि नरसिंह मूर्तिले बिजापुर जिल्लामा अर्को क्याम्पसको लागि जग्गा खरिद गरिसकेका छन्। स्वामीको उसलाई जन्मदिनको उपहार यो हो कि अर्को वर्ष जुन महिनामा बिजापुरमा विद्यालय सञ्चालन हुनेछ, सुरु हुनेछ। ताली। मलाई मेरो अनुग्रह वर्षाउन एउटा कारण चाहिन्छ। त्यो कारण समाज सेवाको लागि तिमीहरूका शुद्ध हृदयले गरेका प्रार्थनाहरू हुन्। तिमीले प्रार्थना गर्ने बित्तिकै समाजमा ठुलो फाइदा पुर्याउन म तिमीलाई एउटा साधनको रूपमा प्रयोग गर्नेछु। म त्यस्ता शुद्ध र महान हृदय भएका केटाकेटीहरूको खोजी गर्दैछु र तिमीहरूमध्ये धेरैजना यस्तो बन्छौ भनेर उपेक्षा गर्दैछु। यहाँ अहिले धेरैजना बसिरहेका छन् जो यस्ता छन्। के तिमीहरू सबैजना यही कोडाइकनालमा आरामसित छौ? के गोपीले तिमीहरूलाई राम्रो खानाले सेवा गर्दैछ? यदि तिमीहरूसँग केही खास अनुरोधहरू छन् भने उसले खुसी साथ तिमीहरूलाई खानाको लागि ती व्यञ्जनहरू तयार पार्नेछ। अति धेरै नखाऊ। यदि तिमीले बढी खायौ भने तिमीले खाना पचाउन सक्दैनौ, किनभने मौसम एकदम चिसो छ। भोलि सबैजना बिहानको पैदल यात्राको लागि जानुपर्छ। अग्रजहरूको लागि यो अलि गाह्रो हुन सक्छ, तर स्वामीले उनीहरूलाई आश्वासन दिन्छन् कि आउँदो वर्ष आजभन्दा अझ बढी आरामदायी र सुविधाजनक हुनेछ। स्वामीले बङ्गला अरूलाई दिँदा श्रीनिवास अत्यन्त दुखी भए। चिन्ता नलेऊ श्रीनिवास, यो सबै मलाई नै फिर्ता आउँदैछ। हाँसो। स्वामीले श्रीनिवासको राम्रो साथी किशोरलाई पनि सम्झन छुटाउन चाहँदैनन्। यदि संसारमा मित्रता हुनु छ भने यो तिनीहरूको जस्तो हुनुपर्दछ। किशोर ती हुन् जसले सम्पूर्ण रायपुर अस्पताल परियोजनालाई एक्लै सहयोग गरे र उनी अझ बढी गर्न वचन दिन्छन्। यो उनै हुन् जसले स्वामी र उनका केटाहरूलाई अहिले यो बङ्गला प्रेमपूर्वक अर्पण गरेका छन्। उनी यहाँ छैनन् किनकि उनी स्वामीको काम गर्न व्यस्त छन्, तर उनी यहाँ आउन यथासक्दो कोसिस गरिरहेका छन्। एकचोटि मैले श्रीनिवासलाई सोधेँ, किन किशोर यति व्यस्त छन्? जसको उनले जवाफ दिए, उनलाई लाग्छ कि उनले अलि धेरै पैसा कमाउनुपर्छ ताकि उनले स्वामीलाई गरेको आफ्नो बाचा पुरा गर्न सकुन्। यही एउटा कारण हो जसले गर्दा उनी यति मेहनत गर्छन्। उनी दुई कोठाको अपार्टमेन्टमा बस्छन् र एउटा साधारण मोटर चलाउँछन्। यदि तिमीले उनलाई हेऱ्यौ भने तिमीले कहिल्यै पनि अनुमान लगाउन सक्दैनौ कि उनी यति ठुलो कम्पनीका मालिक हुन्। यदि कसैले 100 रुपियाँ पायो भने तिनीहरूले यसलाई खर्च गर्ने सयौँ उपायहरू भेटाउनेछन्, तर यदि किशोरले 100 रुपियाँ भेटायो भने उनले स्वामीको परियोजनाहरूमा कसरी यसलाई खर्च गर्न सकिन्छ भनेर हेर्ने कोसिस गर्नेछन्। किशोर बाहेक यहाँ अरू धेरै मानिसहरू छन् जो यस्तै प्रकृतिका छन्। केवल त्यस्ता व्यक्तिहरूको कारणले गर्दा मेरो अभियान जारी छ। मडियाल नारायण भट्ट अर्का व्यक्ति हुन् जसको बारेमा म कुरा गर्न चाहन्छु। उनी पनि तिमीहरू जस्तै साना केटा थिए जब उनले समान विचारधाराका आदर्शवादी युवा व्यक्तिहरूका साथ समाजको सेवा गर्ने निर्णय गरे। त्यस्तै एक युवक नरसिंह मूर्ति थिए जसले त्यति बेला उनीसँग हात मिलाए। नारायण राव र अरू धेरैजना पनि उनीसँगै सामेल थिए। दुर्भाग्यवश यस समूहका धेरै अग्रजहरू आज यहाँ छैनन् किनकि उनीहरूलाई यति लामो यात्रा गर्न गाह्रो छ। तिमीले मडियाल नारायण भट्टप्रतिको तिम्रो कृतज्ञताको ऋण तिर्न सक्ने एकमात्र तरिका भनेको उनले सधैँ प्रार्थना गर्ने कार्यलाई निरन्तरता दिएर हो। कर्नाटक राज्यभर शिक्षाको माध्यमबाट स्वामीको सन्देश फैलाउने, कर्नाटक मात्र होइन तर पुरा देशभर, केवल देशभरि मात्र होइन तर सम्पूर्ण विश्वभरि जबसम्म तिमी सक्छौ। ताली। एउटा दियोले अरू धेरै दियोहरू बाल्न सक्छ। एकमात्र शर्त यो हो कि अन्य दियोहरूमा पनि तेल हुनुपर्छ। यो तेल प्रेमको तेल हो। जबसम्म तिमीहरूको हृदय प्रेमले भरि छ, तिमीहरूले अरू धेरै दियोहरू बाल्न सक्छौ। यो प्रगति हो, सहीमा प्रगति। यसरी तिमीहरू सबै एकसाथ मिलेर बढ्न सक्छौ।
विजय साई पनि साना केटा थिए जब उनी म कहाँ आए। वास्तवमा उनको जन्मदेखि नै उनको परिवार स्वामीसँग सम्बन्धित छ। उनले विभिन्न क्षमतामा मेरो सेवा गरे र आजको दिनसम्म पनि गर्दैछन्। मैले उनलाई बोलाएर भने, म सेन्टर फर ह्युमन एक्सिलेन्स सुरु गर्दैछु, यहाँ आऊ र मेरा बच्चाहरूलाई अङ्ग्रेजी पढाऊ। उनले तुरन्त स्वीकार गरेर भने, स्वामीले जे भन्नुहुन्छ म गर्न तयार छु। कहाँ कतिजना सेन्टर फर ह्युमन एक्सिलेन्सबाट आएका छौ? केही केटाहरूले आफ्नो हात उठाए। हेर केटाहरू, विजय साई तिमीहरूका अङ्ग्रेजी शिक्षक हुनेछन्। स्वामी यो शुभ वार्ता पनि दिन चाहनुहुन्छ। यो शुभ समाचार यहाँका सबै अग्रजहरूको प्रयासबाट सेन्टर फर ह्युमन एक्सिलेन्सले जुनबाट सुरुवात गर्न विश्वविद्यालयबाट औपचारिक स्वीकृति प्राप्त गरेको छ। ताली। म आशीर्वाद दिन्छु कि यो नयाँ संस्थाले धेरै त्यागजीवीहरू जसले आत्मज्ञान र मानव सेवाको लागि आफ्नो जीवन बलिदान दिएका छन् तिनलाई अगाडि बढ्न र समाजको सेवा गर्न तयार पार्नेछ। ओम साईराम।